यसमा यो हामी ब्याक भएको पनि होइन, यो चाहिँ विरोधाभासको कुरा पनि होइन। कुरो के हो भने लकडाउन किन हामीले प्रारम्भ गऱ्यौँ भन्दा लकडाउन भनेको यो यस्तो यो महामारी हो जुन महामारीबाट बच्नको लागि सोसल डिस्टेन्सको जरुरी छ। सोसल डिस्टेन्स चाहिँ एउटा मुख्य कुरा हो है, यो बच्ने आधार चाहिँ यो हो भनिसकेपछि त त्यो सोसल डिस्टेन्स कायम गर्नको लागि लकडाउन भनेको मान्छेको मुभमेन्टहरू नहोस् भन्ने खालको कुरामा जोड दिनको लागि यो महामारीको लागि संसारभरिको एउटा स्थापित प्र्याक्टिस चाहिँ यो हो, उपयुक्त प्र्याक्टिस यो हो भनेर भनेपछि हामीले त्यो कुरा गरे हो। तर यो लकडाउनसित गाँसे यसलाई चाहिँ नयाँ अब चुनौतीहरूलाई सामना गर्नको लागि खालि लकडाउनको मात्रै कुरा गरेर त भएन, हाम्रा दैनन्दिनका जीवन चल्नु पऱ्यो, इकोनोमिक एक्टिभिटिजलाई कसरी पुनर्व्यवस्थित गर्ने त्यो चाहिँ हुनु पऱ्यो। त्यस कारणले हामीले चेन्जिङ कन्टेक्स्टमा के गरेको भन्दा लकडाउनलाई थप व्यवस्थित गर्न खोजेको हो। हिजोको जुन खालको अभ्यास थियो त्यो अभ्यासलाई थप व्यवस्थित गर्न हामीले चाहेको हो। थप व्यवस्थित भनेको के हो भने के के चिज खोल्ने, के के चिज नगर्ने, के के चिजलाई चाहिँ हामीले जारी राख्ने, के के कुरामा ध्यान दिने भन्ने कुरामा अलिकति मोर स्पेसिफिक ढङ्गले हामीले यो चिज गरेका हो। रेगुलर जिन्दगी त हामीले लिड नगरी त हुँदैन। ऊ एउटा बोलीचालीमा भाषा छ नि, लिभिङ टुगेदर,
हजुर, living together with corona.
Living together हो नि त। कोरोनासित बच्नको लागि निश्चित मेजर्स अपनाउनु पनि पर्यो।
हजुर
त्यो भनेको सोसल डिस्टेन्स कायम गर एक, त्यसपछि फुड ह्याबिटका कुरामा ख्याल गर, हिजोको कतिपय चाहिँ खानपिनका कुराहरूमा थियो।
हजुर हजुर
थर्ड कुरा के हो त भन्दा यो चाहिँ एक्सर्साइज आदि इत्यादिको व्यायाम, योग आदि इत्यादिमा ध्यान देऊ। चौथो कुरा भनेको के हो भने सेनिटेसनमा ध्यान देऊ।
हजुर
यो चारवटा कुरालाई पनि ध्यान दिएर अब यो महामारीसित तपाईँ जुझ्नको लागि यी चारवटा कुराहरू गर्दै जुझ्न सक्नुहुन्छ प्रभावकारी ढङ्गले भनेको पो हो त।
हजुर हजुर
हामीले यति बेला जुन हाम्रो प्रवक्ताले, सरकारको प्रवक्ताले बोल्नु पनि भएको छ, हामी जस्तो अन्तर जिल्ला हाम्रा यातायातहरू चल्दैनन्, तर जिल्लाभित्र निश्चित कोड अफ कन्डक्ट जोर बिजोर गरेर निजी सवारी साधनहरू, त्यति मात्रै होइन, कृषि उत्पादनसित गाँसिएका, निर्माण व्यवसायसित गाँसिएका, औद्योगिक उत्पादनसित गाँसिएका सवारी साधनहरू चल्छन्।
हजुर हजुर हजुर
ती त माल सामान ल्याउन लैजानु पर्यो, बजार त सुचारू हुनु पर्यो। त्यसको लागि यी चिजहरूलाई चल्न दिने, यी चिजलाई अगाडि बढाउन दिने र कृषि उत्पादनसित मानव तरकारीका गाडीहरू, फलफुल, माछा मासुका गाडीहरू ती त आउनु त पर्यो।
हजुर
त्यस कारणले यस्तालाई चाहिँ आउन दिने, औषधिका गाडी, औषधि बोकेका गाडीहरू ती आउन दिनु पर्यो भन्दा यस्ता चिजहरूलाई हामीले आउन दिन्छौँ।
हजुर
त्यति मात्रै होइन, हामी कतिपय विकास निर्माणका कामहरू भइरहेछन्, निश्चित प्रोटोकललाई मेन्टेन गरेर ती उत्पादन कार्यमा त हामीले लाग्न दिनु पर्यो, विकास निर्माणका काम हुन दिनु पर्यो होइन।
सिजन पनि भयो।
कहीँ पुल बन्दैछ, अब निश्चित 25 जनाभन्दा थोरै मान्छेहरू बसेर अलि व्यवस्थित ढङ्गले, अलि होसियारीपूर्वक मास्क लाएर, सेनिटाइजरको प्रयोग गरेर होइन, यस्ता कुरामा प्रिकसन लिएर निर्माण काम त हुनु पर्यो होइन।
हजुर
औद्योगिक उत्पादनका काम भइरहेछन् त्यो भने त्यस्ता कुरामा ध्यान दिनु पर्यो।
हजुर
त हाम्रो इकोनोमिक एक्टिभिटिज पनि चल्नु पर्यो, इकोनोमिक एक्टिभिटिज पनि चल्नु पर्यो, सोसल डिस्टेन्सलाई पनि हामीले मेन्टेन गर्नु पर्यो।
हजुर हजुर।
जस्तो विदेशमा बसेका नेपाली कामदारहरू, श्रमिकहरू आउन चाहनुहुन्छ भने त हामीले आउनको लागि के गरेका छौँ भने प्रायोरिटाइज गरेका छौँ। कस्ता चाहिँ भिसाको अवधि सकियो, कामबाट चाहिँ अब काम पुरा भयो, कामको अवधि उनीहरूको सकियो, भिसा अवधि सकियो, या कुनै त्यस्ता केसमा परेर जेलमा हिरासतमा छन्, एमनेस्टी पाए होइन, या गम्भीर अस्वस्थताका कारणले त्यो घर परिवारसित आउनुपर्ने भयो, यस्ता केही हामीले मापदण्डहरू तय गरेका छौँ। त्यो तय गरेका मापदण्डको आधारमा प्रायोरिटी तिनीहरूलाई दिइन्छ। उनीहरूलाई दिएको प्रायोरिटीको आधारमा त्यो देशमा बसेको नेपाली राजदूतावासले त्यो प्रायोरिटीको आधारमा आउन चाहनेहरूलाई सर्टिङ गर्छ। सर्टिङ गरेर अनि त्यो सर्टिङ गरिसकेको सर्टिफाइड लिस्ट परराष्ट्र मन्त्रालयमा पठाउँछ। परराष्ट्र मन्त्रालयमा आएको लिस्ट चाहिँ यो हाम्रो उच्चस्तरीय समन्वय समिति या सिसिएमसीमा त्यो चिज आइसकेपछि ओके भएपछि उहाँहरू आउन पाउनुहुन्छ। एउटा यो आउने विषयमा चाहिँ अब कतिपय जस्तो यो हवाई उडानको कुरा हामी सबै त्यो व्यवस्था गर्दैनौँ, कसरी आउन सहज हुन्छ त्यसरी आउने। जस्तो भनौँ कहीँ मिलेर चार्टर गर्लान्, नेपाल एयरलाइन्स छ या नेपालमै रहेका एयरलाइन्सहरूले गएर पिकअप गर्न सक्छन्, त्यो चाहिँ छुट्टै व्यवस्था। हामीले तोकिरहनु, यति शुल्क लाग्ला, यति भाडा लाग्छ होइन, ए तपाईँहरूले यति तिर्नुपर्छ भनेर भन्ने कुरा भएन। त्यो चाहिँ एउटा त्यो चाहिँ बजारको र त्यहाँको जुन त्यो व्यवस्था जुन छ त्यो व्यवस्थाले नै त्यसलाई रेगुलेट गर्छ। अब हामी त्यतातिर अल्मलिने कुरा भन्दा पनि हामीले नीतिगत रूपमा आउन पाउँछन् पाउँछन् भन्दा पाउँछन्, कस्ता पाउँछन् त भन्दा यो प्राथमिकताका आधारमा हामीले मान्छे ल्याउनुपर्छ भनेर हामी गर्छौँ। ल्याउने विधि चाहिँ त्यसको ताल्लुकवाला ठाउँ भनेको त्यहाँको एम्बेसी, त्यो एम्बेसीले तोकिएका मापदण्डको आधारमा आउन चाहने मान्छेहरूलाई प्राथमिकता तोक्नु पर्यो, त्यस आधारमा ल्याउनु पर्यो। त्यसरी आउने मान्छेहरूले स्वास्थ्य परीक्षण गर्नुपर्छ उहीँ र स्वास्थ्य परीक्षण गरेको प्रमाणपत्र लिएर आउनुपर्छ। त्यसो हुने बित्तिकै उनीहरू होम क्वारेन्टाइनमा, उनीहरू नेगेटिभ छन् भने या उनीहरूको पोजिटिभ भएन भने होम क्वारेन्टाइनमा जान सक्छन्, उनीहरू होम क्वारेन्टाइनमा जानु भनेर पठाउन सकिन्छ। केही त्यस्तो हो भनेदेखि अर्गनाइज्ड क्वारेन्टाइनहरू जो बनाएको छन् त्यो अर्गनाइज्ड क्वारेन्टाइन भनेको कहीँ होटल होला, त्यस्ता संस्थाहरूका भवनहरू होलान्, त्यस्ता ठाउँहरूमा बस्छन् उनीहरू र त्यो क्वारेन्टाइनमा बसेपछि उनीहरू आफ्नो ठाउँमा जान्छन्। तर मूलत स्वास्थ्य परीक्षण गरेर आएका नागरिकहरू ती चाहिँ होम क्वारेन्टाइनमा जान्छन्। हाम्रो अघिल्लो मन्त्री परिषदको बैठकले निर्णय गरेको के छ भने अब जोड दिने भनेको दुईवटा कुरामा, एउटा परीक्षणलाई बढाऊ, त्यसको लागि स्वास्थ्य सामग्रीहरू हिजो स्वास्थ्य मन्त्रालयबाट प्रारम्भ यसको हुँदाखेरि सामग्री मगाउने कुरामा अनेक झन्झट भए पनि स्वास्थ्य मन्त्रालयले यो सामग्री मगाउने, बिचमा स्वास्थ्य मन्त्रालयबाट मगाउने कुरा प्रब्लम भएपछि G2Gबाट हामीले ल्याउनेको लागि नेपाली सेनालाई जिम्मेवारी दियौँ होइन। अब स्वास्थ्य मन्त्रालयले अब स्थिति अलिक होलो खुकुलो अलि नर्मल पनि भएको छ भनेपछि स्वास्थ्य मन्त्रालयले नि यी सामग्रीहरू मगाउनु पर्यो। एउटा त्यो सामग्री भनेको आवश्यकताको आधारमा सामग्री मगाउने र परीक्षणको कुरालाई जोड दिने एक। दोस्रो कुरा चाहिँ क्वारेन्टाइनमा सुधार गर्नु पर्यो। क्वारेन्टाइनको जुन व्यवस्था छ त्यो चाहिँ एउटा जस्ट शिविर गोठ जस्तो भयो, मिसाउने काम हो।
त्यो मिसाउने काम भयो, उल्टै छटछट्याउने भन्दा।
अब यसमा किन त्यस्तो भयो भन्ने प्रश्न उठ्न सक्छ। यसमा के हो भने अस्वाभाविक ढङ्गले मान्छेहरूको जुन आगमन भयो, फागुनदेखि यता 7.5 लाख मान्छे त भारतबाट मात्रै आए। हामी त्यत्रो ठुलो सङ्ख्यामा आएको व्यवस्था त गर्न सक्दैन थियो। फेरि विभिन्न नाकाबाट छिरेका छन्, अनि जुन जुन नाकाबाट छिरे त्यहाँ त व्यवस्थित गर्नु पर्यो। त्यस कारणले अहिले भारतबाट आउन चाहनेहरूलाई 20वटा नाका हामीले डिफाइन गऱ्यौँ, त्यहाँ उनीहरूलाई रिसिभ गरिन्छ। रिसिभ गरिसकेपछि उनीहरू जिल्लामा तयार गरिएका क्वारेन्टाइन सेन्टरमा पठाइन्छन् र त्यो क्वारेन्टाइन सेन्टरमा बस्नुपर्छ। र यसरी भारतबाट आएकाहरूलाई सिस्टमेटाइज गर्न खोजेका छौँ। यसमा एउटा कुरा मैले भन्नुपर्छ के भने, जस्तो संसारभरिको प्र्याक्टिस के हो भने, WHOले इस्टाब्लिस गरेको प्र्याक्टिस के हो भने, महामारी चलेको बेलामा कुनै पनि देशको नागरिकहरूलाई जुन देशमा बसेका छन् त्यो देशको सरकारको कर्तव्य हुन्छ त्यो महामारीबाट सुरक्षा प्रदान गर्नु, उनीहरूलाई बचाउनु, उनीहरूको स्वास्थ्य उपचार गर्नु, उनीहरूलाई खान दिनु, उनीहरूको रक्षा गर्नु, त्यो देशको सरकारको कुरा हुन्छ। हामीले त्यही सोच्यौँ। हाम्रा देशका नेपाली नागरिकहरू अब विभिन्न मुलुकमा कामको लागि गएका छन्, रोजगारी अध्ययनको सिलसिलामा गएका छन्, महामारी आयो भनेपछि त त्यस्तो बेलामा स्वाभाविक रूपमा हामीले त्यो देशको सरकारको तर्फबाट टेक केयर हुन्छ भन्ने हामीले ठान्यौँ। यो हामीले भारत सरकारसित कुरा गऱ्यौँ, तपाईँको देशका प्रधानमन्त्री लेभलमा कुराकानी भयो, तपाईँहरूको देशका नागरिक कति छन् हामी राख्छौँ, हाम्रो देशका नागरिकहरूलाई पनि त्यहाँ जुन अहिले श्रम गर्न गएका छन् उनीहरूलाई तपाईँहरूले राख्नुपर्छ। त्यो एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ हो, तर त्यो थामिएन, त्यो टिकेन, अनेक ढङ्गले चाहिँ ओभरफ्लो जस्तो भयो। र तर पनि हामीले अल्टिमेटली हाम्रो देशका नागरिकहरूलाई त हामीले ल्याउनै पर्थ्यो, हो हामीले त्यो ल्याउने काम गऱ्यौँ। र त्यो आएको ठुलो सङ्ख्यालाई म्यानेज कसरी गर्ने, मानौँ दार्चुलामा 50,000 मान्छे आए कहाँ राख्ने, 1 लाख आए कहाँ राख्ने, कैलाली कञ्चनपुरमा आएका छन् होइन, 5 नम्बर प्रदेशबाट आएका छन् भनेपछि त समस्या त हुने भयो नि। त त्यस्तो अवस्थामा हामीले जसो तसो गऱ्यौँ। त्यसको लागि क्वारेन्टाइनमा त्यो व्यवस्था गर्नको लागि हामीले केन्द्रबाट नै सहयोग पठाउने, हामीले स्थानीय तहमा पनि क्वारेन्टाइनहरू बनाउने, पास गरेको मापदण्डको आधारमा क्वारेन्टाइन बनाउने भनेको छ, मापदण्डको एउटा स्ट्यान्डर्ड पास गरिएको छ, तर त्यो ओभरफ्लो भइसकेपछि त के को मापदण्ड, त्यसले गर्दा यी प्र्याक्टिकल प्रब्लम आएको छन्। तर पनि यति हुँदा हुँदै पनि मैले कुनै एक्सक्युज मागेको होइन। हामी क्वारेन्टाइनको स्थितिमा जो कमजोरी देखा परेको छ त्यो कमजोरीलाई अब हामी सच्याउँछौँ, कमजोरीलाई होइन सुधार गर्ने काम गर्छौँ। सँगसँगै क्वारेन्टाइनमा प्रेग्नेन्ट गर्भवती महिलाहरू, सुत्केरी महिलाहरूको पनि बडो दयनीय स्थिति रह्यो। जति हामीले अरू मानिसहरूलाई पर डे खानाको लागि छुट्याएका छौँ। त्यो उहाँहरूको लागि अब त्यो उहाँहरूको संवेदनशील स्थिति भएका कारणले पनि उहाँहरूलाई हामीले त्यसको डबल गर्ने र त्यति मात्रै होइन, उहाँहरूलाई भर्सक त्यहाँ स्थानीय निकायको जिम्मेवारीमा होम क्वारेन्टाइनमा बस्न दिने, त्यो क्वारेन्टाइन अर्गनाइज्ड क्वारेन्टाइनमा त्यसरी राख्दा झन् त्यो चाहिँ त्यसले समस्या सिर्जना गर्छ भन्ने लागेको छ।
भनेपछि हामी थप बजेट पनि पठाउँदैछौँ स्थानीय तहलाई।
होइन, त्यो त जान्छ नि, आवश्यकता अनुसार त्यो त गर्ने भनेर हामीले सिसिएमसीबाट निर्णय नै गरेका छौँ। त्यो जरुरत परेका कुराहरू चाहिँ त्यो चिज चाहिँ उपलब्ध गराइन्छ। यसमा सिसिएमसीको तर्फबाट मैले नै अपिल गरेर जारी, त्यो अपिल एउटा जारी पनि गरेको छु कि तपाईँहरूले जे कन्सर्न देखाउनु भएको छ त्यो कन्सर्नप्रति कुनै हामी अनावश्यक ढङ्गले नकारात्मक टिप्पणी गर्न चाहन्नौँ। यसको तपाईँहरूको अनियमितता नहोस्, जाँच होस् भन्ने जो भावना छ त्यो भावनालाई उच्च सम्मान गरिन्छ। तर आजको स्थितिमा कसरी अगाडि बढ्नुपर्छ यसमा चाहिँ छलफल गर्न हामी चाहन्छौँ। सरकारसित कुराकानी गर्ने भने नै आउनु पर्यो, छलफल हुन्छ, कुराकानी गरिन्छ, हामी समाधान के त कसरी गर्ने हो र हामीले गरिरहेका कुराहरू पनि हामी बताउँछौँ। जस्तो भनौँ PCR test गर्नु पर्यो, यो हामीले यो गर्ने कि त्यो गर्ने भनेर भन्नुभन्दा पनि एउटा स्ट्यान्डर्ड जुन चाहिँ यहाँका विज्ञहरू, यहाँका चिकित्सकहरूले जे कुराहरू अगाडि बढाउनुपर्छ भन्नुहुन्छ त्यही आधारमा जाने हो। फेरि अहिले हाम्रो जो लिमिटेसन छ त्यो लिमिटेसनलाई बुझिदिनु पर्यो नि। जस्तो भनौँ हिजो हामी कस्तो अवस्थाबाट आयौँ त, यो कुनै विज्ञापनको कुरा गरे होइन, त्यो रिएजेन्ट नभएको कारणले पहिलो केस टेस्ट गर्न हामीले हङकङ पठाउनु परेको थियो। यही हाम्रो ठाउँ हो। त्यही टेकुमा पहिले पहिले स्वास्थ्य मन्त्री भएर स्वास्थ्य मन्त्रालय चलाउने थुप्रै हुनुहुन्थ्यो नि त, नाम के लिइरहनु तपाईँ सम्झन सक्नुहुन्छ। तर एउटा टेकुभन्दा बाहेक कहीँ स्वास्थ्य परीक्षण गरे यो टाइपको ल्याब त थिएन। अहिले कमसेकम हामी 20-25 ठाउँमा ती परीक्षण हुन्छन्। त्यति मात्रै होइन, यो परीक्षणको दायरा बढाउनको लागि हामीले अब स्वाब कलेक्सन चाहिँ त्यो सरकारी अस्पतालबाटै सरकारी चिकित्सकहरूले नै गर्छन्। त्यो कलेक्सन गरिएको स्वाबलाई चाहिँ परीक्षण गर्नको लागि चाहिँ निजी क्षेत्रलाई पनि दिने भनियो, किनभने त्यो त बढाउनु पर्यो, परीक्षणको काम त छिटो छिटो गर्नु पर्यो। कलेक्सन गर्ने काममा चाहिँ त्यसमा अलिक गम्भीरताका साथ लाग्नुपर्ने भएको हुनाले, जिम्मेवारीपूर्वक लाग्नु परेको भएको हुनाले पनि सरकारी तहबाट सरकारी डाक्टरहरूले नै, चिकित्सकहरूले नै, स्वास्थ्यकर्मीहरूले नै गर्नुहुन्छ। तर कलेक्सन गरिसकेको स्वाबलाई परीक्षण गर्न चाहिँ निजी क्षेत्रका त्यस्ता उपयुक्त ल्याबहरू छन् भनेदेखि हामी त्यहाँ दिने भन्ने कुरा हिजो मात्रै पनि स्वास्थ्य मन्त्रालयका विज्ञहरूसहितको टिमले निर्णय पनि गरेको छ। अब त्यता जान्छ। यसको अर्थ के हुन्छ भन्दा अब हाम्रो PCR test दैनिक रूपमा उल्लेख्य सङ्ख्यामा चाहिँ हुनसक्छ। अब सडकमा के त भन्दाखेरि मैले यसो मसिनो गरी हेर्न खोज्छु, के हो त भन्दा PCRमा जाँच गरिनु पर्यो। ए बाबा, तपाईँ कम भएको होला, दक्षिण एसियाका मुलुकहरू, त्यति मात्रै होइन संसारका विभिन्न मुलुकहरूसित त्यो डिमान्ड गर्नेहरू साथीहरूलाई, म साथीभाइलाई के भन्न चाहन्छु भने त्यो विभिन्न मुलुकमा सङ्क्रमणको एकदम महामारी फैलिएको बेलामा फैलिएको देशहरूमा पनि त्यो टेस्ट गर्ने कुरो चाहिँ कुन गतिमा अगाडि बढिराखेको थियो? स्वयं अमेरिकामा या जापानमा या जर्मनीमा या बेलायतमा या दक्षिण एसियाका देशहरूमा हामी त यस्तो प्रतिकूलता हुँदाहुँदै पनि हामी दक्षिण एसियाका यो परीक्षण गर्ने कुरामा अग्रपङ्क्तिको मुलुकमा पर्छौँ। हामी अग्रपङ्क्तिको मुलुकमा, हामीभन्दा धेरै एडभान्स थियो श्रीलङ्का, भारत, कहाँ छन् त उनीहरू? पाकिस्तानको कुरा या बङ्गलादेशको कुरा, हामी त अगाडि छौँ नि। मैले के यसो भनेर कुनै दम्म प्रदर्शन गरेको होइन, हाम्रो गिभेन सिचुएसनमा हामीले गर्दैछौँ, तर यतिले अझै पर्याप्त छैन, हामीले यसलाई बढाउनुपर्छ। प्रधानमन्त्रीजीले भन्नुभएको छ कमसेकम 2 लाख परीक्षण चाहिँ हुनुपर्छ, यो अनुपातको हिसाबले मिलाउँदा पनि त्यति चाहिन्छ त भन्नुभएको छ होइन। हामी चाहिँ त्यो गतिका साथ अगाडि बढिरहेछौँ। 2 लाखभन्दा पनि अझ धेरै जरुरत 5-6 लाख हामीले परीक्षण गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि प्रधानमन्त्रीजीले केही दिन अगाडि भन्नुभयो हो। त भन्दाखेरि हामी जुन गतिका साथ काम गर्दैछौँ, प्रतिकूलताहरू सामग्री छैन, ल्याउने संसारभरि हाहाकार छ, ल्याउने अवस्था भएन, त्यो प्रतिकूलताको बिचमा पनि हामीले जो काम थालनी गरेका छौँ, जो काम गर्दैछौँ, तुलना गरेर हेर्नु पऱ्यो। कुनै निरपेक्ष उत्तर त हुँदैन, राम्रो गर्यौँ कि नराम्रो गर्यौँ।
सफल छौ कि असफल छौ यसको निरपेक्ष उत्तर हुँदैन, सापेक्षित उत्तर हुन्छ। मैले पाएका सबै सूचना तपाईँको यो अन्तर्वार्तामा मैले किन भनिरहनु, किनभने त्यसलाई पनि मैले भेरिफाई पनि गर्नुपर्छ। सूचना त अनेक खालका आउँछन्, तर म सकारात्मक रूपमै भन्न चाहन्छु, सडकमा जुन साथीहरूले कुराहरू उठाउनु भएको छ, परीक्षण राम्रो होस्, अनियमितता भ्रष्टाचार नहोस्। 10 अरबको कुरा गरेको छ होइन, 10 अरब कहाँ गयो भनेर कुरा उठाएको छ। ए बाबा, यो त सबै चिज छ नि, कसैले गोजीबाट निकालेर दिने, कसैलाई खुसुक्क दिने कुरा होइन। राज्यको कोषबाट दिने चिज, राज्य कोषबाट दिने खालका कुराहरूप्रति त्यो त पारदर्शी विधिसम्म छ नि। अहिले त निकासा भएको छ, 8 अरब 39 करोड रुपियाँ चाहिँ विभिन्न स्थानीय तहमा प्रदेशमा पठाएको, त्यो त निकासा गरेको त रेकर्ड छँदैछ।
राहतदेखि औषधि मूल्यसम्म
विभिन्न हामीले जो राहत दिने कुरादेखि लिएर औषधि मूल्यसम्म पठाएको त सबै अभिलेख छ। हामीले हाम्रो विज्ञप्तिमा पनि त्यो अभिलेख पनि सार्वजनिक गरिदिएका छौँ, त्यो अभिलेख छँदैछ। त्यसमा किन युएन क्राई? फेरि त्यो त अहिले निकासा गरिएको हो, खर्चको विवरण त आउला, महालेखा परीक्षकले परीक्षण गर्छ नि त, त्यो त सबैको सामान्य खुलस्तै हुन्छ। त्यसमा अनि 10 अरब यस्तो गर्यो भनेर सडकमा यति बेला नारा लाउनुको के अर्थ छ? त्यो 10 अरब भनेको यो जति पनि स्थानीय निकायहरू छन्, प्रदेश सरकार छन्, ती ठाउँमा आवश्यकताको आधारमा, डिमान्डको आधारमा, अर्जेन्सीको आधारमा हामीले त्यो चिज पठाएको छ। त्यो विवरण छँदैछ। विभिन्न प्रदेशमा हामीले कहाँ कहाँ कति पठायौँ, विभिन्न स्थानीय तहमा कहाँ कहाँ पठायौँ, त्यसको डिटेल नै छ। म सडकमा आउनुभएको साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको भावनालाई म सम्मान गर्छु। तपाईँहरूले जे आग्रह गर्नुभएको छ, ध्यानाकर्षण गराउनु भएको छ, त्यसलाई पनि म नकारात्मक रूपमा लिन्न, त्यसलाई पनि म सम्मान गर्न चाहन्छु। तर हामी सबैले कुरो चाहिँ सही कुरा बुझ्नु जरुरी छ। सही कुरा नबुझिकन त्यसै विषयको लागि विषय उठान गरेर मात्रै हुँदैन। जस्तो टेस्टको कुरा के छ त, हिजो हामी त्यस्तो अवस्थामा थियौँ, अहिले प्रत्येक दिन 6000 भन्दा ज्यादा हामी चाहिँ टेस्ट गर्दैछौँ।
एउटा टेस्ट गर्न हङकङ पठाएबाट सुरु गरेको।
त्यहाँ सुरु गरे हो हामीले, होइन? अहिले प्रत्येक दिन हामी 6000 भन्दा बेसी PCR मात्रै टेस्ट गर्दैछौँ। RDT त अझ कति बेसी भइरहेछ। भनेपछि त हामी त्यो अवस्थामा आउँदैछौँ। यतिमा हो भने हामी कमसेकम 10,000 पुर्याउनुपर्छ केही दिनभित्र टेस्ट गर्ने भन्ने लक्ष्यमा छौँ। त्यसको लागि सामग्री, त्यसको लागि ल्याब चाहियो, त्यसको जोरजाम गर्दैछौँ। एउटा कुरा यो। जहाँसम्म खर्चको कुरा छ, त्यो तपाईँहरूको चिन्ता हाम्रो चिन्ता साझा चिन्ता हो। यस्तो बेलामा अनियमितता र भ्रष्टाचारका कुरा कसैले गर्छ भने त्योभन्दा त्यो आपराधिक कुरा, त्यो जनद्रोही कुरा के हुनसक्छ? ती त सबै चिज जस्ताको तस्तै छन्। त्यो त अडिट गर्दा फेला पर्छ, गएको ठाउँमा गयो कि गएन भनेर बुझ्दा थाहा हुन्छ। यहाँबाट कति पठाइयो, पठाइएको भनिएको ठाउँमा पुग्यो कि पुगेन बुझ्दा हुन्छ। त्यहाँ कसरी खर्च भयो भनेर त्यसको चाहिँ हिसाब बुझ्दा हुन्छ। तर यो नगरिकन त्यत्तिकै सेन्टिमेन्टमा मात्रै कुरा उठाएर त हुँदैन। जहाँसम्म यो लकडाउन मात्रै हुँदैन, ठिकै हो, लकडाउनले मात्रै हुँदैन, यो लकडाउनलाई पुनर्व्यवस्थित गर्नुपर्छ। सरकारले त्यही त गर्दैछ। लकडाउनलाई पनि सोसल डिस्टेन्सको कुरालाई ख्याल गर्ने र अर्को चाहिँ इकोनोमिक एक्टिभिटिजलाई पनि अब यो अप्ठ्यारो सिचुएसनभित्र पनि इकोनोमिक एक्टिभिटिजलाई कसरी बढाउने। यदि इकोनोमिक एक्टिभिटिज बढेन भने त हामी त यसपछि झन् ठुलो दुर्दशा भोग्न बाध्य हुन्छौँ। त्यस कारणले हामी यी दुवै कुरालाई, यी सबैलाई सँगसँगै लिएर हिँडिरहेछौँ। त्यस कारणले सडकमा आउने म सबै साथीहरूलाई भन्न चाहन्छु, ठिक छ, तपाईँहरूको यो उत्साह, तपाईँहरूको भावनाप्रति म केही टिप्पणी गर्न चाहन्न, त्यसलाई म सर्वोच्च सम्मान पनि गर्छु। तर यसलाई अनावश्यक ढङ्गले उछाल्ने र एउटा समाजमा भ्रम सिर्जना गर्ने खालका कुरा चाहिँ गरिनु हुँदैन। तपाईँहरूको खबरदारीको हिसाबले जे कुराहरू ल्याउनु भएको छ त्यसलाई चाहिँ म सकारात्मक रूपमा लिन्छु।